नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
नेपाल कम्युनिस्ट पार्टीले प्रदेश जिल्ला संगठनात्मक तहका पार्टी संरचना एकीकरण गर्न गठित कार्यदलको समयावधि थप गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको पार्टी सचिवालय बैठकले कार्यदलको समयावधि साउन मसान्तसम्म थप गर्ने निर्णय गरेको हो। पार्टीले बैठकको केन्द्रीय कार्यालय धुमबाराईमा रहने र जनसङ्गठनको कार्यालय पेरिस डाँडा कोटेश्वरमा रहने समेत निर्णय गरेको छ। अघिल्लो संसदीय समितिले दिएको निर्देशन कार्यान्वयनमा नआएपछि नेपाल आयल निगमले इन्धन भण्डारणका लागि जग्गा खरिद गर्दा भएको अनियमितता फेरि संसदीय समितिमा प्रवेश गरेको छ। तत्कालीन उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले छानबिन गरी कारबाही गर्न तालुक मन्त्रालयलाई र अख्तियारलाई दिएको निर्देशन परिणाममुखी नभएपछि सांसदहरूले निगमको जग्गा खरिद गर्दा भएको अनियमितताका विषयमा विभागीय मन्त्रीसँग जवाफ मागेका हुन्। तत्कालीन संसदीय समितिले जग्गा खरिद अनियमितता भएको ठहर गर्दै खरिदमा संलग्न अधिकारीमाथि कारबाही गर्न निर्देशन दिएको थियो। आज दिउँसो पश्चिमी क्षेत्रका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशको पूर्वी तथा मध्य भागमा केही स्थान र विशेष गरी पश्चिम पहाडमा अति भारी वर्षाको सम्भावना रहेको जनाएको छ। आज बेलुकी कन्काई, तमोर, सुनकोशी, अरुण, महाकाली, कर्णाली, पश्चिम सेती, मर्स्याङ्दी, चमेलिया लगायतका नदीमा पानीको बहाव बढ्ने भएकोले आसपासका बासिन्दालाई सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यमनको विद्रोही नियन्त्रित उत्तरी सादा प्रान्तको दयान बजारमा साउदी गठबन्धनले गराएको हवाई आक्रमणमा 29 बालबालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 15 वर्ष मुनिका बालबालिका छन् भने आक्रमणमा 30 जना घाइते भएका छन्। सडकमा गुडिरहेको बस लक्षित हवाई आक्रमण भएको स्थानीय प्रशासनले जनाएको छ। बङ्गलादेशको ढाकामा सम्पन्न शेख कमल अन्तर्राष्ट्रिय मार्शल आर्ट च्याम्पियनसिप अन्तर्गत करातेमा पदक विजेता नेपाली टोली स्वदेश फर्किएको छ। अगस्त 5 देखि 8 सम्म ढाकामा भएको प्रतियोगितामा नेपाली कराते टोलीले 1 स्वर्ण र 5 रजत जितेको थियो। मदन भण्डारी स्पोर्ट्स एकाडेमी मार्फत प्रतियोगिता खेल्न पुगेका नेपाली टोलीका सदस्यमध्ये 65 केजी तौल समूहमा जेमिन महर्जनले स्वर्ण पदक जितेका थिए। पदक विजेता नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा स्वागत गरिएको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण डट कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।